यता होला नि बाबु।
आदरणीय श्रद्धालु भक्तजनहरू कतै छुट्नु होला, कतै भुल्नु होला। भगवान श्री माधव नारायणको कमल चरणमा आफ्नो साथी प्रकारको पुण्य आदि गर्न चाहनुहुन्छ भने आउनु। तपाईँहरूको विगतका साना ठुला सहयोगले यस पवित्र परिसरको निर्माण गर्दै आएका हौँ। अझै पनि यस पवित्र परिसरमा भगवान श्री माधव नारायणको फुलमन्दिर निर्माण कार्य भइरहेको हुँदा हजुरहरूसँग सहयोगको अपेक्षा राख्दछौँ। जय श्री माधव नारायण। वंशाधिकारीज्यूले सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै आफ्नो।
5 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। उहाँको सम्पूर्ण मनोकामना पुरा होस्, जय होस्। जय श्री माधव नारायण। आदरणीय श्रद्धालु भक्तजनहरू आउनुहोस्, सहयोग हातहरू बढाउनुहोस्, पुण्य आर्जन गर्नुहोस्। जय श्री माधव नारायण। सहयोगका क्रममा जनक बहादुर कायस्थज्यू, सहयोगका क्रममा जनक बहादुर कायस्थज्यूले सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै आफ्नो मनोकामना पुरा होस्। भगवान श्री माधव नारायणको कमल चरणमा रु 505 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। उहाँको सम्पूर्ण परिवारजनमा भगवान श्री माधव नारायणले सदा सदाकाल रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। आदरणीय श्रद्धालु भक्तजनहरू सहयोगी हातहरू बढाउने क्रममा स्वर्गीय मोहन आयोजनको प्रदान गर्नुभएको छ। सहयोगका क्रममा सृजना सुनवारज्यूले सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै आफ्नो मनोकामना पुरा होस्। भगवान श्री माधव नारायणको कमल चरणमा रु 1020 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। उहाँको सम्पूर्ण मनोकामना भगवान श्री माधव नारायणको कमल चरणमा आर्थिक सहायता प्रदान गरी पुण्य आर्जन गर्न चाहनुहुन्छ भने आउनुहोस्। जय श्री माधव नारायण। जय श्री माधव नारायण। आदरणीय श्रद्धालु भक्तजनहरू आउनुहोस्,
के गर?
आर्थिक सहायता प्रदान गरी पुण्य आर्जन गर्न चाहनुहुन्छ भने आउनुहोस्। भगवान श्री माधव नारायणको कमल चरण रु 505 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। लक्ष्मी पौडेलज्यूले समस्त परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै रु 115 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। सहयोगका क्रममा अमिता तामाङ सपरिवारबाट अमिता तामाङज्यूले समस्त परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै रु 120 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। सहयोगी हातहरू बढाउने क्रममा सुनिल गौतम सपरिवारबाट रु 100 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। सहयोगी हातहरू बढाउने क्रममा राकेश मल्लज्यूले रु 120 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। उहाँको सम्पूर्ण मनोकामना पुरा होस्, जय होस्। जय श्री माधव नारायण। आदरणीय श्रद्धालु भक्तजनहरू कतै छुट्नुहोला, कतै भुल्नुहोला। भगवान श्री माधव नारायणको पूर्व कदरमा आधारमा आर्थिक सहायता प्रदान गरी पुण्य आर्जन गर्न चाहनुहुन्छ भने आउनुहोस्। जय श्री माधव नारायण।
हामी विनम्र अनुरोध गर्दछौँ। हजुरहरूले बाटोमा अलमल गरिँदा भिड बढ्न गई पकेट मार्ने मौका पाउनु भएको हुँदा आफ्नो बहुमूल्य सामानको सुरक्षा आफै गर्दै आफ्नो गन्तव्य स्थानतिर लागिदिनु हुन पनि हामी विनम्र अनुरोध गर्दछौँ।
यसै गरी सहयोगको क्रममा हेटौँडादेखि पाल्नुहुने अमृत केशरीज्यूद्वारा पनि श्री माधव नारायण मन्दिर निर्माणको लागि 105 रुपियाँ श्री माधव नारायणको बाउचरणमा अर्पण गर्नुभएको छ।
ओ बदाम लाने दिदी, यता बदाम सस्तो बदाम यो 100
उहाँलाई धेरै धन्यवाद। श्री माधव नारायण भगवानले उहाँ तथा उहाँको परिवारलाई सदा रक्षा गरून्। उहाँको मनोकामना अमृत सहयोग त्यसै गरी भक्तपुरदेखि पाल्नुहुने सीतादेवी उराँतीज्यूद्वारा पनि माधव नारायण मन्दिर निर्माणको लागि 105 रुपियाँ अर्पण गर्नुभएको छ।
बदाम लाने यता, यता सस्तो बदाम 100को चार माना, 100को चार माना बदाम। बदाम लाने यता सस्तो बदाम 100को चार माना, 100को चार माना।
उहाँलाई धेरै धन्यवाद। श्री माधव नारायण भगवानले उहाँ तथा उहाँको परिवारलाई सदा रक्षा गरून्।
ओ बदाम लाने यता सस्तो मिठो बदाम यता, यता बदाम लाने।
त्यसै गरी सहयोगका क्रममा भक्तपुरदेखि पाल्नुहुने मन कुमारी बौराजीद्वारा पनि 105 रुपियाँ श्री माधव नारायणको बाउचरणमा अर्पण गर्नुभएको छ। उहाँलाई धेरै धन्यवाद। श्री माधव नारायण भगवानले उहाँ तथा उहाँको परिवारलाई सदा रक्षा गरून्। यसै गरी सहयोगका क्रममा प्यासीदेखि पाल्नुहुने लक्ष्मी केसरी सुमनजीद्वारा पनि
बदाम लाने यता, यता हो सस्तो मिठो बदाम यता।
स्नान गर्न लाग्नु भएका श्रद्धालु भक्तजनहरू आफ्नो बहुमूल्य सरसामान आफ्ना साथीभाइलाई जिम्मा लगाएर मात्रै स्नान गरिदिनु हुन पनि मेला व्यवस्थापन समितिको समक्ष विनम्र अनुरोध गर्दछौँ।
आदरणीय श्रद्धालु भक्तजनहरू, हजुरहरूले मन्दिर दर्शन गरिसक्नु भएको छ भने बाटोमा अलमल नगरी आफ्नो गन्तव्य स्थानतिर लागिदिनु हुन पनि आदरणीय श्रद्धालु भक्तजनहरू, भिडभाड भएसँगै पकेटमारी पनि बढिरहेको हुँदा आफ्नो बहुमूल्य सामानको सुरक्षा आफै गर्दै मन्दिर दर्शन गरिदिनु हुन पनि हामी विनम्र अनुरोध गर्दछौँ। श्रद्धालु भक्तजनहरू, साथै हजुरहरूले मन्दिर दर्शन गरिसक्नु भएको छ भने बाटोमा अलमल नगरी आफ्नो गन्तव्य स्थानतिर लागिदिन पनि हामी विनम्र अनुरोध गर्दछौँ। श्रद्धालु भक्तगण,
परिवारको सुख शान्ति र समृद्धिको कामना गरी साथसाथै आफ्नो सम्पूर्ण पितृहरूको उद्धार होस्, वैकुण्ठ वास होस् भन्ने कामना गरी रु 205 रुपियाँ श्री माधव नारायणको चरणमा अर्पण गरिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। श्री माधव नारायण भगवानले उहाँको उहाँको परिवारलाई सदा रक्षा गरून्, उहाँहरूको मनोकामना सदा पूरा होस्, मनले चिताएको सबै पूरा होस्। जय श्री माधव नारायण।
हजुरहरूले बाटोमा अलमल नगरिदिँदा भिड बढ्न गई पकेटमारी मौका पाउनु भएको हुँदा आफ्नो बहुमूल्य सामानको सुरक्षा आफै गर्दै मन्दिर दर्शन गरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। साथै मन्दिर दर्शन गरिसक्नुभएका श्रद्धालु भक्तजनहरू आफ्नो गन्तव्य स्थानतिर लागिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। आदरणीय श्रद्धालु भक्तगणहरू, हजुरहरू मन्दिरमा दर्शन गर्न जाँदै हुनुहुन्छ, नदीमा स्नान गर्न जाँदै हुनुहुन्छ भने आफ्ना बहुमूल्य सामान आफ्नो दुईटा टिकट बाटुलालाई जिम्मा लगाई राख्न भरोसा गरिदिनु हुन पनि सम्पर्क गर्नुहोला।
स्वर्गीय लामा माया कुमारी खत्री समस्त परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै समस्त पितृ उद्धारको निमित्त 505 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। उहाँको सम्पूर्ण मनोकामना पूरा होस्।
मन्दिर
सहयोगमा क्रम जारी छ। सहयोगी क्रममा स्वर्गीय मालबहादुर राउत सपरिवारबाट परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै 105 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। सहयोगी क्रममा स्वर्गीय छोरा अशोक कुमार श्रेष्ठको सम्झनामा उहाँको परिवारजनले समस्त पितृ उद्धारको निमित्त 101 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। सहयोगी क्रममा पृथ्वीराज खनाल सीतापानी निवासी समस्त परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै आफ्नो मनोकामना पूरा होस् भनी 505 रुपियाँ आर्थिक सहायता प्रदान उहाँलाई छ। उत्तम बहादुर श्रेष्ठज्यूले परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै आफ्नो मनोकामना पूरा होस् भनी परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै आफ्नो मनोकामना पूरा होस् भनी 505 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ।
आदरणीय श्रद्धालु भक्तगण, कल्पना दर्लाली धार, कल्पना दर्लाली धार हजुर जहाँ हुनुहुन्छ यस नागरिक सहायता पट्टिमा सम्पर्क राखिदिनु होला, हजुरको डकुमेन्ट भेटिएको छ।
सहयोगी क्रममा स्वर्गीय कीर्तिमाया सुकन्याको सम्झनामा उहाँको परिवारजनले 105 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ।
कल्पना दर्लाली धार हजुर जहाँ हुनुहुन्छ यस नागरिक सहायता पट्टिमा सम्पर्क राखिदिनु होला, हजुरको डकुमेन्ट भेटिएको छ।
उहाँको सम्पूर्ण मनोकामना पूरा होस्। जय श्री माधव नारायण। सहयोगी क्रम जारी छ। सहयोगी क्रममा हार्दिक।
यसै गरी सहयोगकै क्रममा गङ्गा बुढाथोकीज्यूले सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै समस्त पितृ तरुण पितृहरूको वैकुण्ठवास होस्, आँटेको काम पुगोस्, कार्य सफल होस् भनी भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा रु 1005 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँ तथा उहाँको परिवारमा भगवान श्री माधव नारायणले रक्षा गरून्, कल्याण गरून्। यसै गरी सहयोगकै क्रममा इन्द्र सुन्दासज्यूले समस्त परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै समस्त पितृ तरुण पितृहरूको वैकुण्ठवास होस् भनी भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा रु 505 रुपियाँ सहयोग गर्नुभएको छ।
आदरणीय श्रद्धालु भक्तजनहरू,
आदरणीय श्रद्धालु भक्तजनहरू, यदि तपाईँहरूमा स्वास्थ्य सम्बन्धी कुनै समस्या आइपरेको खण्डमा यस श्री माधवनारायण खोर्सानी बटुका सामुदायिक उपचार समितिको समन्वयमा लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 द्वारा सञ्चालित एक महिने बृहत निःशुल्क स्वास्थ्य शिविरको व्यवस्था गरिएको छ। उक्त एक महिने बृहत निःशुल्क स्वास्थ्य शिविरमा आफ्नो स्वास्थ्य परीक्षण गराई स्वास्थ्य लाभ लिन पनि यस श्री माधवनारायण खोर्सानी बटुका सामुदायिक समिति विनम्र अनुरोध गर्दछौँ। जय श्री माधवनारायण, जय श्री माधवनारायण, जय श्री माधवनारायण। आदरणीय स्नान गर्न लाग्नुभएका श्रद्धालु भक्तजनहरू, साथै स्नान गरिरहनुभएका श्रद्धालु भक्तजनहरू, तपाईँहरू स्नान गरिरहँदा तपाईँहरूको आफ्नो बहुमूल्य सामानहरू आफ्नो साथीभाइलाई हेर्न लगाएर मात्रै स्नान गरिदिन पनि यस श्री माधवनारायण खोर्सानी बटुका सामुदायिक समिति विनम्र अनुरोध गर्दछौँ। जय श्री माधवनारायण। तपाईँको नाम के? त्यसो भए श्रद्धालु भक्तजन मोहन सानागाडीदेखि पाल्नुभएका।
चान्चुन पैसा, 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 चान्चुन पैसा।